बढी मासुको परिकारहरू धेरै आएका छन्। त्यसो भएर हामीले समग्र रूपमा नेपाली कुजिन गर्ने हो नि, पर्टिकुलरली एउटा जातको कुजिनलाई लिएर जानु मिल्दैन, होइन? र नेपालको कन्ट्रोभर्सीमा हेर्ने र त्यो अर्को विकासको डेभलपको क्षेत्रमा अगाडि कुन कुजिन आएको छ भन्ने हो भने नेवार पछिको सायद चौधरी कुजिनहरूमा नै डाइभर्सिटी धेरै छ।
म हाम्रो सेफलाई अलिकति यो विषयमा छुन्छु ल सेफ। जस्तो नेवारी खाना पछाडि नेपाली खाना, किनभने अहिले हामीले खानाको विषय कुरा गरिरहँदाखेरि चाहिँ हाम्रो आइडेन्टिफिकेसन पनि त्यति नै जरुरी छ सेफ, होइन? नेवारी खाना पछाडि नेपाली एथनिकल फुडको कुरा गर्दाखेरि, रैथाने खाना कुरा गर्दाखेरि कुन खाना जस्तो लाग्छ जसले लिड गर्न सक्छ सेफ, या इन्टरनेसनल मार्केटलाई हामीले त्यो चिज चाहिँ ल यो चाहिँ नि हामीसँग छ है भनेर, किन हामीसँग कल्चरल डाइभर्सिटीको कुरा गर्दाखेरि एकदमै ठुलो डाइभर्सिटी छ क्या सेफ, होइन? के भन्नुहुन्छ?
मलाई चाहिँ अब पर्टिकुलरली यही भन्दाखेरि चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति यही भन्दाखेरि चाहिँ अलिकति जस्टिफाई नभए जस्तो लाग्छ, होइन? मलाई चाहिँ तपाईँले भन्नु पर्दाखेरि चाहिँ जस्तै फर इक्जाम्पल जयस्थिति मल्ल त्योभन्दा अगाडिको राजाहरूमा चाहिँ के थियो भने मैथिली कल्चरको चाहिँ एकदमै इन्फ्लुएन्स थियो। वास्तवमा भने काठमाडौँको सेकेन्ड ल्याङ्ग्वेज भनेको नै मैथिली थियो। इभन धिमे बाजाहरूको तपाईँको ट्युनहरू धुनहरू पनि होइन सिकाउने, अनि धेरै मैथिली ब्राह्मण्सहरू चाहिँ जयस्थितिको पालामा चाहिँ काठमाडौँमा आएर चाहिँ सेटल डाउन भएको हो। अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ एउटा भनौँ न एउटा नेवारी एउटा जात लिएर पनि एडप्ट गरेर पनि बसेको धेरै रेकर्ड्सहरू छ। अनि पछि त्यसपछि चाहिँ तपाईँको पृथ्वीनारायण शाहपछि फेरि त्यो रेल उसमा पनि कन्भर्ट गरेर चाहिँ कतिजना चाहिँ त्यो लिएर बसेकोहरू पनि रेकर्ड छन्, होइन? गर्दाखेरि चाहिँ एउटा मैथिली किन चाहिँ जयस्थिति मल्लले 10वटा भाषा बोल्थे, उसले स्क्रिप्ट गरेर धर्म ढोका गरेको छ, ऊ चाहिँ ज्ञानको विज्ञ थिए, होइन? गर्दाखेरि धेरैवटा कुरामा उहाँ पनि इन्फ्लुएन्स भएको छ, हरिदेव सिंहबाट भयो, यता मैथिलीबाट भयो। र मैथिलीसँग चाहिँ हामीले कम्पेयर गर्नु पर्दाखेरि मैथिली भनेको चाहिँ हाम्रो चाहिँ राजा जनक सीताको पालासम्म हामी पुग्न सक्छौँ हिस्टोरिकली कुरा गर्दाखेरि, होइन? त्यहाँ गर्दा सो समहाउ मैथिली खाना पनि आफूमा एकदमै प्रचुर मात्रामा चाहिँ धेरै पोटेन्सियल भएको खाना हो मैथिली खानाहरू, होइन? जस्तै तपाईँको मैथिलीको तरिका बनाउने तपाईँको माछाहरू भयो, मैथिलीको जुन त्यो सजनाको तरकारीहरू भयो, भेजिटेबल्सहरू भयो, तपाईँको भेजिटेरियनमा यति धेरै अप्सन छ मैथिली खाना। मैथिली खाना भनौँ न तपाईँको अहिले यो भनौँ न कटिया सटियाहरू जुन भन्छ नि हामी सबै भक्काहरूको कुरा गर्दा करीकै कुरा गर्दाखेरि चाहिँ मैथिली खाना चाहिँ वान अफ the एकदमै इग्नोर भएको खाना जस्तो लाग्छ मलाई तपाईँको।
भक्काका कुरै करीकै कुरा
ओके, काठमाडौँले चिनेको नेवारी पछाडिको खाना कुन हो सेफ?
काठमाडौँमा तपाईँको चाहिँ अब नेवारी पछि चिनेको भने मान्छेको त्यो थकाली नै हो अहिले, होइन? थकाली हो। अनि शेर्पा खाना
यसको मतलब के हुन्छ, हामीले थकालीलाई चिनिरहँदाखेरि प्रचुर सम्भावना भएको मैथिली, होइन, मौलिक खानालाई चाहिँ हामीले कहीँ न कहीँ काठमाडौँसँग परिचित गराउन नसकेका हो?
डेफिनेटली नसकेका हो। र यो यसमा चाहिँ हामीले सहकार्य गर्छ, अलिक कटियाहरू आयो, होइन, भक्काहरू आयो, होइन? अनि त्यस्तै कुराहरू चाहिँ हामीले धेरै ल्याउनुपर्छ, होइन? जस्तै मैले एउटा यो आरएनडी गर्ने सिलसिलामा नै मैले चाहिँ मैथिली फिस मसला भनेर मैले आरएनडी गरेको थिएँ कि तपाईँको छ मसँग त्यो रिजल्ट पनि प्रडक्टहरू पनि छ, तर मैले अहिले अहिलेसम्म आउट गरेको छैन, त्यसको राइट टाइम आउँछ। अनि तपाईँको त्यो भयो। जस्तै तपाईँको अब जस्तै तपाईँले जुन भन्नुभयो शेर्पा खाना भनौँ न, रिलडोक भयो, रिकीखुरहरू भयो, यो शेर्पा कम्युनिटीमा छ, सोलुतिर जुन छ नि, अब खुम्बुतिर, होइन, उनीहरूको कम्युनिटीमा छ कतिवटा खाना, यति राम्रो राम्रो खाना। जस्तै उनीहरूले चाहिँ त्यो गोलबेडाको बेसमा चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो इटालियनले नोकी भने जस्तै, होइन, आलुको गरेर भनौँ न, अब तपाईँको रिलडोकहरू हुन्छ नि, अझ रिकीखुर भनेको अब तपाईँको जस्तै त आलु, त्यो आलुलाई तपाईँको त्यो राखेर चाहिँ राखेर हान्दा हान्दा त्यो यसरी माथिबाट खलले पिकेर तपाईँको त्यो इलास्टिक निलो आलु, होइन, भनेपछि तपाईँको यस्तो यो खाना भयो, तपाईँको शेर्पा खाना भयो, होइन?
त्यो आलु पनि निलो आलु हुन्छ, निलो आलुलाई
अब जस्तो तपाईँको यसमा तपाईँको कतिवटा गुरुङ खानाहरू छ, होइन, जस्तो तपाईँको राई लिम्बू खानाहरू छ, भन्नाले पोटेन्सियलिटी तपाईँको प्रचुर मात्रामा छ तपाईँको।
जस्तो मैथिली खानाको कुरा गर्दाखेरि चाहिँ त्यो क्षेत्रले जन्माएको सन्तोष शाह, होइन, जो मिसलिन स्टार सेफ पनि हुनुहुन्छ, होइन, जसले नेपालको नाम र नेपाली खानाको नाम हरेक आफ्ना चिजहरूमा पटक पटक लिइरहनु भएको छ। सन्तोषजीलाई हामी यतिखेर यहाँबाट सम्झिन्छौँ पनि, र उहाँले जे गरिरहनु भएको छ त्यसमा अझ दुई थपियो भनेदेखि चार हुन्छ, होइन, हामी त्यो पनि भनेर भन्छौँ, होइन। सन्तोषजीलाई अलिकति हामीले यो मैथिलीको कुरा गर्दाखेरि सँगसँगै सम्झिहाल्यो, होइन, अहिले बेलायतमा हुनुहुन्छ र उहाँका विषयमा धेरै आर्टिकलहरू पनि छन् र एप्रिसिएट पनि छ सेफ, किनभने हामी यहाँ कसैले तिमीले कम गर्यो भनेर भनिराखेको छैनौँ, जे गरिराखेको छ तिमीले त्यसमा प्लस गरेर जानुहोस् भन्ने कुरा मात्रै गरिराखेको छौँ। सो सन्तोषजी, तपाईँलाई ह्याट्सअप है, तपाईँले जे गरिरहनु भएको छ पुरा नेपालले तपाईँलाई माया गर्छ है। अब यो बडो इन्ट्रेस्टिङ कुरा आयो क्या सेफ, हामीले एउटा चाहिँ सम्भावनाको कुरा गऱ्यौँ, अर्को चाहिँ चिनिएको के त भन्ने कुरा गऱ्यौँ। जस्तो अघि लक्ष्मणजीले भन्नुभयो थारू खाना है, हामीले तपाईँको चाहिँ नेवारी पछाडिको लिड गर्न सक्ने खाना भनेर भन्यौँ। हजुरले के भन्नुभयो भन्दाखेरि चाहिँ मैथिलीको कुरा गर्नुभयो, तर
त्यो थारू चौधरी र मैथिलीहरूको एउटा त्यो एउटा समग्र रूपमा एउटै
समग्र मैले यहाँनिर कुरा किन जोड्न खोजेको, तर बजारको सम्भावना हेर्ने भनेदेखि चाहिँ थकाली खाना चाहिँ काठमाडौँको बजारले चिनेको भनेको हामीले हाम्रो खानालाई प्लेट दिन सक्यो भनेदेखि त एथनिकल खानाहरू पनि बजारमा सम्भाव्यता रहेछ नि त होइन।
एउटा मिलेर छ।
भन्न खोजेको यो चाहिँ भोलि थारू खाना काठमाडौँको बजारलाई चिनाइयो र कन्ज्युमरले चिन्यो भनेदेखि त थारू खाना पनि भनेको यसको निष्कर्ष के भनेदेखि हामीले
अनि तपाईँले यसरी बुझ्नु, तपाईँले थकाली खाना किन चल्यो भन्दा थकाली खाना आफैमा हाम्रो इङ्ग्लिसमा भन्नुपर्दा अहिले बाहिर चलाएको छ प्ल्याटर भन्छ नि, मिट प्ल्याटर, भेज प्ल्याटर भन्छ नि, त्यो तपाईँको एउटा खाना भने चाहिँ तपाईँको टोटल मिल भनौँ न, एउटा भ्यालु फर मनी होइन।
टोटल मेल छ, total meal, value for money, total meal
तपाईँले 350 तिरेर थकालीमा गएर खानुहुन्छ भने तपाईँले त्यहाँ मासु पनि हुन्छ, गोलभेडाको अचार पनि हुन्छ, तपाईँको करेला पनि हुन्छ, तरकारी पनि हुन्छ, एउटा पेट भन्ने, एउटा भ्यालु फर मनी, खाएपछि डम्म पेट भन्ने होइन। हामी भनेको चाहिँ अब भनौँ न अब अलिक दाल भात मन पराउने भएको हुनाले त्यो भेरिएसनले गर्दा, तर थकालीको पनि पोटेन्सियल खै त, तपाईँको घिन्टी भयो, ठङ भयो, तपाईँको छोप भयो होइन।
भेरिएसन तिनी चिजहरू छैनन्, तिनीहरू उहाँले ल्याउनु छैन होइन।
अनि तपाईँको जस्तै उहाँले एउटा पोस्टमा भन्नुभएको थियो कुरकुरे कुरा, अरे बाबा यो कुरकुरे आउनुभन्दा अगाडि थकालीमा तपाईँको होइन फापरको पिठोलाई होइन कोदो पिठोलाई त्यो गरेर डल्लो बनाएर फ्राई गरेर होइन तपाईँको के अरे यो च्याङ्राको सुकुटी भयो होइन, खै त यी कुराहरू त थकालीको त्यति बाहिर आउनु सकेको छैन नि त हजुर।
त्यो कान्छम्बा भन्छ जसलाई, कान्छम्बा जो अब समग्र रूपमा हेर्ने भने कान्छम्बा जो बासी रहेको ढेँडोलाई उहाँहरूले चाहिँ एउटा अर्को दिन बिहान ब्रेकफास्टमा फ्राई गरेर खाने चिज र एउटा राम्रो डिस छ। उहाँको थकाली खानालाई हामीले पूर्ण मेल समग्र नेपालीहरूको दाल भातमै हामी अड्केको भएर त्यो पूर्ण मेल भएको भएर उहाँहरू फेमस गर्नु एउटा बजारीकरण भयो होइन। अरू रहेको कुजिन वाइज जाने हो भने जस्तै नेवारी कल्चरले जति डेभलप गरेको छ, भेरिएसन छ, जति मैथली खानाहरूमा राजवंशीको, थारू र त्यसपछि चौधरीहरूको खाना जो डेभलप छ त्यहाँ डाइभर्सिटी र त्यो कुजिनका भेरिएसन छन्, त्यति सायद अरू अरू कास्टहरूमा अरू बढी उसमा चाहिँ आएको छैन होइन।
जस्तो लक्ष्मणजी
त्यसो भएर भोलि डेभलप गर्नुपर्ने पनि तिनीले सायद एउटा स्थान पनि पाउला र गर्न पनि सजिलो। केही हावासम्म जस्तै हाम्रो भक्काले अहिले स्थान पाएको छ, ढिग्रीले स्थान पाएको छ, घुङ्गीले स्थान पाइरहेको छ होइन।
भाइ भन्नु
उनीहरूका हरेक खानाहरूमा एउटा आफ्नै किसिमको भेरिएसन छ, त्यसलाई चाहिँ नेपाली खानामा समेटेर के अरे हाम्रो नेवारी पछिको भेरिएसन भनेको नै मलाई जहाँसम्म लाग्छ हाम्रो राजवंशी, चौधरी र थारूहरूको जो मैथली खानाको इर्द गिर्दमा घुम्छन् तिनीहरू नै।
थारू कम्युनिटीको कुराकानी, जसलाई हामी धर्मपुत्र पनि होइन धर्तीपुत्र पनि भनेर भन्छौँ होइन सेफ।
चारवटा मसला छ असको स्टाइलको हुन्छ,
जस्तो यो एकदमै इन्ट्रेस्टिङ कुरा आयो कि मैले यहाँनिर यो विषय किन जोड्न खोजेँ भन्दाखेरि चाहिँ खाना कति पपुलर छ भन्ने कुरो जनसङ्ख्यामा पनि निर्भर रहन्छ, पपुलेसन होइन, त्यो क्षेत्रमा भएको पपुलेसन को पनि त्यति नै it doesn't matter है।
हुन्छ
तर यहाँ मैले जोड्न खोजेको कुरा के भनेदेखि चाहिँ जनसङ्ख्या भएर मात्रै पनि भएन, सानो जनसङ्ख्याले पनि आफ्नो खानालाई माया गरिदियो भनेदेखि चाहिँ त्यो ठाउँमा त्यो खाना इस्टाब्लिस हुन्छ। जस्तो काठमाडौँको बजारलाई हेर्ने भनेदेखि त तपाईँको चाहिँ थकालीहरूको त्यत्रो ठुलो पपुलेसन भएको त होइन नि त, तर इन्भेस्टर पनि भए, कन्ज्युमर पनि भए र त्यो चिजलाई कन्टिन्युसली अघि जो हामीले तपाईँको चाहिँ द्वारिकासको कुराकानी गऱ्यौँ होइन, त्यो समयमै त्यो चिजलाई उहाँहरूले कन्टिन्युसली इस्टाब्लिस गर्नुभयो।
होइन, हजुर
त्यसमा कुनै यो चाहिँ लन्डन ब्याङ्कक भन्नु परेन होइन, यो चाहिँ तपाईँको चाहिँ ताज ब्याङ्क्वेट भन्नु परेन, किनभने उहाँहरूले आफ्नो रेस्टुरेन्ट जे हो आफ्नो मौलिकतालाई त्यो चिजलाई चिनाएर लिएर जानुभयो। र आज यदि तपाईँको चाहिँ बजारै थिएन, व्यापार नै थिएन भनेदेखि द्वारिका जमानामै बन्द हुन्थ्यो।
बन्द हुन्छ,
तर कस्टमरलाई के लाग्छ भन्दा नेपाललाई चिन्न, नेपालको मौलिकतालाई चिन्न द्वारिका एउटा राम्रो तपाईँको चाहिँ
नै एउटा चिज के ध्यान पनि राख्नुपर्छ भने संसारलाई चिनाउने भनेको त्यहाँको खानाबाट हो। जस्तै थाइल्यान्डमा थाई खानाले चिनिएको छ, अहिले श्रीलङ्कन नै खानाको उसले चाहिँ धेरै त्यहाँको जिडिपी नै एकदम हाई भइसकेको छ। र सिङ्गापुरमै गयो भने एउटा फिस हेड करी खानालाई मान्छे संसारबाट त्यहाँ फिस हेड करी खानालाई आउँछन्, त्यहाँको एउटा मेन खाना छ। भने हामीसँग यति डाइभर्सिटी भएर पनि हामीले खालि के गरियो भने सगरमाथा भजाइयो, हाम्रो बुद्धलाई मायादेवी भजाइयो होइन, एज अ पशुपति भजाइयो, तर हामीले आफ्नै कल्चर त्यसको साथसाथमा तिनीहरूसँग रिलेटेड कल्चरलाई लिएर त्यो हाम्रो फुडलाई कहिले पनि भजाउनतिर लागेन। यो युरोपबाट इटालियनबाट आउँछ हामीले पास्ता खुवाउनतिर लागियो, अमेरिकाबाट आउँछ अमेरिकन आउँछ बर्गर खुवाउनतिर लागियो होइन। हामीले हाम्रो ढिँडो, हाम्रै तिनी सुकुटी, हाम्रै सेकुवा, हाम्रै ती भक्काहरू, हाम्रै ढिक्रीहरू हामी कहिले पनि खुवाउनलाई सायद रुचाउँदैनन् भन्नेतिर गइयो र त्यसप्रति हामीले स्टडी पनि गरिएन, न गभर्मेन्टको तर्फबाट पहल भयो न त्यो कम्युनिटीले कुनै पहल गर्यो होइन। एउटा कम्युनिटी वाइज पनि पहल हुँदै जानु पर्यो, त्यसलाई मैले कसरी डेभलप गर्ने, हाम्रो उसलाई चाहिँ कसरी संरक्षण गर्ने, त्यो पनि भएन। अहिले आएको छ, एउटा रमाइलो पक्ष पनि छ। सायद अहिले हाम्रो सेफ पोइन्टबाट पनि एउटा पहलको रूपमा आएको छ, गभर्मेन्टले पनि सम्बोधन अहिलेसम्म गर्न त सकेको, जति गर्नुपर्ने गर्न त सकेको छैन। सायद अब त्यो घैँटोमा पनि घाम लाग्ला, त्यो त्यति पर नजाउँ। हामीसँग धेरै चिजहरू छन् जो कि अन्तर्राष्ट्रिय स्तरकै खाना छ र त्यसलाई हामीले चाहिँ बुझाउन नसकेको खण्ड छ। र त्यसलाई अब हामीले सम्पूर्ण सेफ जगत भनौँ, अरू कुलिनरी जगत, इभन न्युट्रिसन विज्ञ, खाद्य विज्ञहरू मिलेर त्यसलाई एउटा प्लेटफर्ममा छिटोभन्दा छिटो नल्याएसम्म हामी चाहिँ जहिले पनि पास्ता मगाउनलाई मैदा इटालीबाटै आउनुपर्ने या इन्डियाबाट आउनुपर्ने होइन। हाम्रा गहुँ, हाम्रा मकैका हाम्रै रोटी नबेचेर चाहिँ हामीले त्यसलाई चाहिँ आज किसानले चाहिँ के डल्लो पार्ने, इभन हामीले यहाँ पिज्जाको सस बनाउनलाई चाहिँ हामीले इटालियन टमेटो क्यानमा ल्याउनु पर्ने, हाम्रा गोलभेडा चाहिँ खाल्टोमा हाल्नुपर्ने, हामीले चटनी र रोटो बेच्न नसकेको कारणले गर्दाखेरि भने तिनी चिजहरू अब हामीले चाहिँ त्यो चिजलाई सोचिएन, हामीले आफ्नो खानालाई प्रवर्धन गरिएन भने हाम्रो इन्ग्रिडियन्ट्स पनि प्रवर्धन हुँदैन र हाम्रो फार्मरले पनि कहिले पनि काम पाउँदैन।
यहीँनिर हो फार्म टु फोर्कको विषय अलिकति हट भइरहेको। म सन्दीपजीलाई एउटा मेरो जिज्ञासा, जस्तो हामीले इथनिकल फुडको कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय जुन हिसाबले होमस्टेहरू बढिरहेका छ नि सेफ, म उनीहरूको रोल एकदमै भाइटल देखिरहेको छु। किनभने पर्यटकलाई घरसम्म लिएर जाने र आफ्नो मौलिकता, संस्कृति, त्यहाँको रीतिरिवाज सहित खानाको पहिचान चाहिँ त्यो चिनाउने कुरामा होमस्टेहरूको निकै नै ठुलो भूमिका छ सेफ, जो सानो क्षेत्र भएर छरिएको छ होइन, तर त्यो दायित्व र भूमिका हेर्ने भने उनीहरूको कहाँ साँच्चै गरुङ्गो छ सेफ।
हजुर हजुर, एकदमै।
तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँको यो होमस्टे भन्ने जुन छ नि, तपाईँको अब होमस्टे भनेको तपाईँको एउटा कुरा त हामीले के बुझौँ भने यो कुनै नयाँ शब्द होइन है। एउटा घरमा गएर बास बस्ने भन्थ्यो नि पहिला, त्यो बास बस्नेको नयाँ भर्जनै होमस्टे हो होइन। अब त्यही आएर तपाईँको हेर्नुहोस्, त्यही कन्सेप्टलाई वेस्टले एयरबिएनबी भनेर कति कति पपुलर बनायो होइन। हो, अहिले प्यान्डेमिकले गर्दा एयरबिएनबी ब्याङ्क्रप्ट भएर क्लोजिङ स्टेटमा पुग्यो, तर एयरबिएनबीले त एउटा नयाँ कन्सेप्ट ओयो सोयोदेखि सबैलाई बाटो खोलिदियो हो नि त। भनेपछि हाम्रो तपाईँको कसरी बुझ्नुपर्छ भने त्यो एउटा हाम्रो कल्चरमा तपाईँ काठमाडौँ भ्यालीमा पहिला आउँदा कुनै ठाउँमा जाँदाखेरि पार्टी पौवा होइन, बास बस्ने ठाउँ, मेरै बुवाले भन्नुहुन्छ चरीकोटबाट पहिला आउँदा दोबारा, अहिले पनि तपाईँको त्यो जिनो त कसैले याद गराएको छैन। तपाईँको यो चाहिँ धुलीखेल बनेपाबाट आउँदाखेरि एउटा साइडमा चाहिँ राणाकालीन एउटा घर छ, साइडमा धारा छ, त्यहाँ माथि बास बस्नुहुन्थ्यो त्यो एउटा पार्टी छ त अहिले पनि, त्यो साँखुनिर आउनुभन्दा धेरै अगाडि होइन। अनि भनेको ठाउँ ठाउँमा हुन्थ्यो होइन, मान्छेलाई आरामले बस्नको लागि त्यहाँ पानीको सुविधा हुन्थ्यो, पानी पौवा हुन्थ्यो होइन।
ठाउँ ठाउँमा हुन्थ्यो पहिला
किन चाहिँ अब त्यो घाँसीको चाहिँ कुवाको स्टोरी किन ठुलो भयो त भन्दाखेरि अब यो how homestay भन्ने नयाँ कुरा होइन, होमस्टे नयाँ कुरा भएको हो होइन। अब नयाँ वर्डले नयाँ सुने, तर हामीले त मान्छेलाई घरमा बास बस्न दिने होइन। अब त्यो बास बस्ने स्थितिमा पनि कतिवटा स्टोरी छ नि त। पृथ्वीनारायण शाहले चाहिँ त्यो मकै भुट्दै गर्दा छेउछेउबाट हुन्छ नि, भुट्दै गएर बिचमा गएर इन्सपायर भएकोहरू कुरा भनेपछि हामी त एउटा बास बस्ने चलनलाई लिएर आएको, त्यो कुरालाई नयाँ नाम आएको, त्यसलाई अलिकति नयाँ हाइटमा पुऱ्याएको भने तपाईँको जस्तै घान्द्रुकमा होइन, तपाईँको भनौँ न अब त्यहाँ गएर घले गाउँमा गएर बस्ने हुन्छ नि त्यो होमस्टे, त्यहाँबाट पिकमा लिन थाल्यो होइन।
सही सही।
गर्दै गर्दै गर्दा I think यो भनेको यसले चाहिँ एउटा इको टुरिज्म मात्र नभएर तपाईँको चाहिँ सस्टेनेबल टुरिज्म भयो, एग्रो टुरिज्म, सबै कुरालाई समेटेर लिएर गएको छ। मान्छेले त्यो एउटा लिभिङ स्टाइल एक्सपिरियन्स गर्ने, त्यहाँको मान्छेसँग फ्यामिलीसँग क्लोज हुने होइन, त्यहाँको उनीहरूको रहन सहन बुझ्ने हुन्छ नि। अनि त्यही भएर त तपाईँको भनौँ न एकपल्ट विदेशीहरू आएर होमस्टे बसी त्यो फ्यामिलीहरूसँग क्लोज भएर उनीहरू इन्टरेक्सनमा बसिरहेको हुन्छन् होइन। अनि एउटा त्यहाँको मान्छेहरू पनि एउटा बाहिरीको हिसाबले चाहिँ एउटा एक्सपोजर पाउँछन् होइन, त्यो एकदम इम्पोर्टेन्ट छ नि। जस्तो यो कसरी रिलेट छ भन्दाखेरि तपाईँको अघि भन्नुभयो जस्तै थकाली खाना र तपाईँको नेवारी खाना भएको जस्तो क्या। एउटा कुरा हेर्नु, अलि धेरैवटा चाहिँ भनौँ न अब हिस्टोरियनहरूले पनि नेवारी हिस्टोरियन चाहिँ नेवार भनेको एउटा जाति होइन, एउटा मेल्टिङ पोइन्ट हो, एउटा स्यालेड बाउल हो होइन, जहाँ चाहिँ आएर चाहिँ सबैजना आएर भएको हो होइन। भनौँ न तपाईँको यहाँ आइसकेपछि चाहिँ एउटा सर्टन ठाउँमा भनौँ न तपाईँको जस्तै च्यासलमा जब लडाइँ भयो नि, अन्त च्यासल भन्ने ठाउँ के भन्दा च्यासल भनेको तपाईँको भनौँ न एउटा लास्ट स्ट्यान्डिङ नम्बर हो होइन। च्यासल भनेको नेवारीमा एउटा सर्टन नम्बर हो होइन। तपाईँको जुन रिमेनिङ त्यो च्यासल त्यस्तै 800 कतिजना नेवारी भाषामा त्यो लडेको ठाउँ हो, त्यो अहिले पनि शङ्खमूलमा गयो भने त्यो ढिस्को अझ बन्छ त्यहाँ होइन, त्यहाँ लडेको।
छ छ छ।
अनि त्यहाँबाट हारेको कतिजना भागेर गए होइन, भागेर तपाईँको जस्तै त्यहाँको अहिले पनि जान्छन् तपाईँको यतापट्टि त्यो साइडमा गयो भने तपाईँको त्यहाँनिर त्यहाँ चाहिँ व्यञ्जनकार भन्नेहरू हुन्छ नि, त्यो चाहिँ लिच्छवीकालीनको थरहरू त्यहाँ बसेर लुकेर होइन, घ्याम्पामा लुकेको त्यो अनुसारको नाम पनि दिएको छ क्या, लुकेर भकारीमा लुकाएकोहरू होइन।
सही।
अनि त्यसले गर्दाखेरि यो एन्टायर कुरा गर्दा नेवारी चाहिँ समग्र रूपमा चाहिँ एउटा एकदमै काठमाडौँलाई साङ्ग्रिला भनिन्थ्यो होइन, हरेक 3 किलोमिटरमा खोला थियो, फर्टिलिटीको हिसाबले सबै कुरा थियो नि त यहाँनिर त।
सही सही।
तपाईँको वेदर एकदमै फाइन होइन, चारवटा वेदर भएको, न गर्मी न चिसो, अनि जहिले पनि ग्रोथ हुने अन्नबाली एउटा त्यो बेला त सेल्फ, त्यो बेला त भनौँ न तपाईँको क्यापिटलिजमको संसार थिएन नि त, एग्रिकल्चरको संसार त सेल्फ सस्टेनेबल थियो, मान्छे यहाँ बस्नुहुन्छ। अनि एउटा सेफ हेभन के थियो भन्दा बाहिरको इन्भेटर्सहरू काठमाडौँमा आउन गाह्रो थियो, भौगोलिक स्थितिले गर्दा धेरै ट्राभल गरेर आउँदा आउँदा मान्छेहरू बिच बाटोमा चाहिँ अलो लाएर मर्ने, हैजा लाएर मर्ने, ऊ हुने अनेक कुरा गर्दा त्यहाँ धेरै हुन्थ्यो होइन। इभन तपाईँको बङ्गालको चाहिँ भनौँ न त्यहाँको चाहिँ नवाब भनौँ, त्यहाँको चाहिँ भनौँ न के अरे सम्राट आएर नेपालमा एट्याक गर्दाखेरि चागुनारायणमा एट्याक गर्न खोज्दाखेरि चाहिँ उसले चागुनारायणमा एट्याक गर्न खोज्यो होइन, पशुपति उसले लुट्यो, चागुनारायण उसले भेटेन। अनि त्यो बेला चाहिँ तपाईँको चाहिँ सेप्टेम्बर भनौँ न अक्टोबरको टाइममा चाहिँ उयो चिसो चिसो बढ्दै गयो हुनाले उनीहरूले त्यो चाहिँ वेदर खप्न सकेन। अनि त्यो बेलामा चागुनारायण गएपछि के भने त्यो बेलामा ऊ आइसक्यो भन्ने खबर आउन लाग्यो थाहा भएपछि त्यो बेला त्यहाँको चाहिँ लोकल मान्छेहरूले, साँखुको मान्छेहरूले चाहिँ त्यो बेलामा उम्रेको चाहिँ तपाईँको साग सब्जीहरू जुन थियो, मुलाहरू थियो, त्यसलाई चाहिँ घ्याम्पोमा राखेर जमिन मुनि राखेर चाहिँ जङ्गलमा गएर बसेका हुन् क्या माथि तपाईँको होइन, त्यो साइडमा साली नदीभन्दा माथि जङ्गल जङ्गलमा गएर माथि गएर बसेका हो। अनि 9 दिनसम्म लुकेर बसेको थियो हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने 9 दिनबाट फर्केर आउँदाखेरि होइन, फर्केर आउँदाखेरि त्यो बेलासम्म गुन्द्रुक भन्ने शब्द थिएन हेर्नुहोस् है। फर्केर आएपछि 9 दिनपछि खोलेर हेर्दा त त्यो त फर्मेन्टेसन भएर गुन्द्रुक र सिन्की भइसकेको रहेछ, पछि सुकायो। अनि त्यो बेला तपाईँ नेवारीमा चाहिँ होइन गुन्यु भने चाहिँ 9 हो क्या, बुझ्नुभयो? गुन्द्रुक भन्ने वर्ड चाहिँ गुन्युबाट चाहिँ गुन्द्रुक भयो क्या होइन, 9 दिनसम्म राखेर फर्मेन्टेसन भएको होइन। अब मैले भने नि तपाईँको यी कुराहरू भन्दा यहाँ चाहिँ धेरैवटा मेल्टिङ पोइन्ट तपाईँको मैथिलीबाट पनि आए, तपाईँको लिच्छवीहरू पनि थिए, के अरे लिच्छवीहरू पनि बचेका लिच्छवीहरू पनि थिए, तपाईँको किराँतीहरू पनि थिए, सबै आएर गर्दा गर्दा त्यो सबै भाषामा गएर चाहिँ तपाईँको जुन अब नेवारी भाषा इन्डो बर्मिज ल्याङ्ग्वेजहरू रञ्जना लिपि भन्छौँ नि, त्यो सबै गर्दा चाहिँ तपाईँको जब अब बुद्धिज्म अब फ्लोरिस भयो, बुद्धिज्म बढ्दै गयो, यहाँ एउटा बुद्धिस्टहरू सेन्टर हब भयो होइन, गर्दै गर्दै हुँदै गयो। अब तपाईँको के छ भने अब त्यो अनुपातले गर्दाखेरि अब अलिकति चाहिँ मैथिलीतिर चाहिँ गर्मी भएको हुनाले उता बस्न गाह्रो भएको हुनाले त्यो कति ठाउँमा गर्दा त्यो खाना चाहिँ त्यो वेदर कन्डिसनले फेभर गरेर फर्स्ट हुन पाएन हेर्नुहोस् है। थारू खानाहरू चाहिँ आफैमा सेफ गार्ड भयो होइन। अब थकाली खाना चाहिँ कस्तो भयो भने तपाईँको चाहिँ थकालीको थाली खाना आयो, प्रचलित भयो। कसरी चल्यो भन्दाखेरि जब थकालीहरू चाहिँ माइग्रेट गरेर तपाईँको यता गएर आए, तपाईँको आइसकेपछि उनीहरूले त ट्राभल गरेर खुवाइरहेको चिनिरहेको, जब कमर्सियली जब उहाँहरू आउनुभयो, जस्तै पोखरातिर भयो, तपाईँको यता के अरे मुस्तान मुक्तिनाथ जाँदाखेरि भयो, तपाईँको मुगलिङमा उहाँहरूको प्रस्परेसन स्टार्ट भएको भनेको मुगलिङमा। उहाँहरू एकदमै मेहनती जात, अहिले पनि हेर्नुभयो भने पुरै फ्यामिली इन्भल्भ भएर बिजनेस चलाएर हुन्छ, जतिसुकै एजुकेटेड भए पनि उहाँहरूले काम गर्न अप्ठ्यारो मान्नुहुन्न, एकदमै कामको लागि चाहिँ अप्ठ्यारो नमानिकन लाज नमानिकन आफ्नो कम्युनिटीमा होइन मजाले गरेको एउटा कम्युनिटी भनेको थकाली कम्युनिटी हो।
जस्तो यो फुड कल्चर ट्रान्सफर्मेसनको कुरा गर्दाखेरि नि सेफ, नेवारी समुदाय चाहिँ व्यापार बिजनेसमा जहिले पनि अगाडि होइन, उनीहरूको इतिहासै त्यो छ होइन, ट्रेडमा एकदमै, विशेष गरी तिब्बतसँगको व्यापार होइन, नजिकको व्यापार पनि भयो।
एक्ज्याक्टली, ट्रेडर्स। हजुर, एक्ज्याक्टली। हजुर
जस्तो मोमोको कल्चर एक्सचेन्जको कुरा गर्दाखेरि तिब्बतसँग जोडिएको विषय प्रसङ्ग छ।
हजुर।
सो समयमा नेपालमा प्रचलनमा रहेको खानाहरू जसरी नेपालीहरू चाहिँ माइग्रेट हुँदै गयो, बेसिकली नेवार समुदाय जुन हिसाबले माइग्रेट हुँदै गयो, या तपाईँको चाहिँ नेपालीहरू भारतीय बजारमा कामको रोजगारका लागि जाने, या अलिकति पछि एडभान्समेन्ट हुँदै जाँदाखेरि नेपालीहरू चाहिँ युरोप, त्यसै गरी होइन अब अमेरिका होइन, पश्चिमा देशहरूमा उनीहरूको जुन खालको सेटलमेन्ट हुँदै गयो नि, म अलिकति अगाडि, अलिक अगाडिबाट चाहिँ हेर्छु, नेवारी कम्युनिटी जुन हिसाबमा माइग्रेट भयो, टेम्पोररी या पर्मानेन्टली भन्नुहोस् होइन, त्यतिखेर नेपाली खानाको ट्रान्सफर्मेसन होइन, एथनिक फुडको ट्रान्सफर्मेसनको अभ्यास कस्तो थियो, तपाईँको अध्ययनले के भन्छ सेफ?
अब तपाईँले जुन भन्नुभयो त्यो ट्रान्सफर्मेसनको फेजमा के भयो भने तपाईँले एउटा कुरा
कि हामीले त्यतिखेर हाम्रो समुदायले, हाम्रो अग्रजले, हाम्रो पुस्ताले चाहिँ सिक्यो मात्रै, सिकाउन सकेन, त्यसमा के कुरा बेरियर थियो?
होइन होइन सिक्यो मात्र भन्न म चाहदिनँ। तपाईँको चाहिँ जुन बेलामा चाहिँ लिच्छवी पालामा चाहिँ नेपाललाई चाहिँ एउटा सुनौलो युग पनि भनिन्छ होइन, तपाईँको मानदेवको पालामा होइन, अंशुवर्माको पालामा चाहिँ एउटा सुनौलो फेज चाहिँ कल्चरहरू फ्लोरिस भयो नि त। अब त्यही गरेर चाहिँ हाम्रो भृकुटी भएर चाहिँ त्यहाँ गएर चाहिँ ताराको रूपमा गनियो होइन, तिब्बतमा गएर।
सही।
अब यता सोङसेन गम्पू भयो, यतापट्टि हर्षवर्धन राजा भयो होइन, उसले चाहिँ जसरी ब्यालेन्स गराएको थियो गर्दाखेरि त्यो बेलामा तपाईँको हाम्रो कल्चरहरू धेरैवटा चाहिँ तिब्बत हुँदै तिब्बतबाट तपाईँको त्यहाँबाट मङ्कहरूले, भिक्षुहरूले, जैन भिक्षुहरूले चाहिँ जापानसम्म पनि पुरा छ, कम्बोडियासम्म पुरा छ, तपाईँको यो एसियामा तपाईँको धेरै ठाउँसम्म पुरा छ क्या तपाईँको भनौँ न। अब धेरैलाई अचम्म लाग्ला कि तपाईँको सुसीको म सेफ भनेर त्यो नुरी भन्ने कुरा चाहिँ जापानमा लाग्ला होइन।
तपाईँ अहिले पनि जानुहोस्, पनौतीमा छ एकजना व्यक्ति जसले गर्नु भएको छ, सिमको लेउबाट उहाँले सुसीको जस्तो हुन्छ नि त्यो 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 नुरी बनाउनुहुन्छ क्या।
पेपर
त्यसको ओरिजिन के हो त हामीले बुझ्नु पऱ्यो क्या, होइन? त्यसको एभिडेन्स हामीले, त्यसको एभिडेन्स भनेको जसरी लत्ता पेपर बनाइन्थ्यो नेपाली कागज, वान अफ the पुरानो फर्म, त्यसको फर्ममा त्यो सुसी बनिन्थ्यो। हेर्नुहोस्, अहिले पनि तितोरा त्यसरी बनिन्छ, ल्यासी पाउ त्यसरी नै बनिन्छ, पनौतीमा छ, अहिले पनि पाउँछ, मैले भनिरहेको छु, होइन? जात्रा, होइन, अब के अरे जात्रामा जुन जापानमा पनि रथ बोकेर हिँड्छ क्या तपाईँको, भन्छ नि, त्यो कल्चरहरू त्यहाँ गएको छ क्या तपाईँको, बुझ्नु भएन? अनि तपाईँको त्यही कुरा गरेर
त्यसको ओरिजिन चाहिँ नेपाल नै हो, लिच्छवी हो या कुनै कालखण्ड हो?
नेपालबाट चाहिँ बुद्धिज्म त तपाईँको मेसिडोनियासम्म पुग्यो हो नि त। त्यो बेलामा चाहिँ त्यो कल्चर बढ्दै बढ्दै जाँदा सँगसँगै लिएर गएको हो, भिक्षु लिएर गएको, त्यो कल्चर लिएर गएको त हो नि तपाईँको। अनि धेरैवटा कुराहरू छन् तपाईँको, जस्तै भनौँ न मन्दिरको घन्टीहरू भयो, गजुर भयो, काँकडा भयो, त्यो त अर्निकोलाई जान्छ।
यसमा यसरी पनि बुझ्न सकिन्छ सन्दीपजी, जस्तो यो चिजहरूलाई हामीले सुरुवातबाटै संस्थागत गर्न सकेको भए, डकुमेन्टेसन गर्न सकेको भए आज हामी यो चिज कसको थियो, कहाँबाट ओरिजिन भयो भन्ने चिजहरूमा यति ठुलो बहस गर्न, तर
एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त पर्दैन थियो।
पर्दैन।
अध्ययन खोज्दै जाँदाखेरि, अनुसन्धान गर्दै जाँदाखेरि यसभित्रका रहस्यहरू पनि हामी भेट्दै जानेछौँ होइन, हाम्रा इतिहासहरू पनि खोज्दै जानेछौँ।
एक्ज्याक्टली, हजुर, डेफिनेटली डेफिनेटली,
म पशुपतिजीलाई जोड्छु ल यहाँनिर, जस्तो एथनिकल खानाहरू जुन हिसाबले प्लेटिङ हुन्छ र हामी विदेशीहरूलाई सर्भ गर्छौँ नि सेफ, यो चिजलाई तपाईँले कसरी हेरिरहनु भएको छ? प्लेटिङमा अब अघि उहाँले भने जस्तो R&D फर्मेसनहरू भयो होइन, या तपाईँले भनिरहेको जस्तो फ्युजन प्लेटिङहरू भयो होइन, यो चिजलाई तपाईँको मूल्याङ्कन के जरुरी छ होइन? जो अहिले काम गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा म्यासेज हुनसक्छ।
यसमा मूल्याङ्कन गर्नुभन्दा पनि स्पेसल्ली हामीले चाहिँ खानाको जुन चाहिँ फ्युजन गर्नु
अघि जस्तो हामीले पापडको कुरा गऱ्यौँ नि, थकालीमा पापड एडको कुराकानी गऱ्यौँ सन्दीपजी, सायद त्यो विषय, किनभने यहाँ अलिकति यो बहसको विषय हामी आफूले करेक्सन गर्ने विषय सँगसँगै आउला भनेर।
हजुर, त्यही त, फ्युजनको विषयमा जानुभन्दा पनि हामीले लोकलको मार्केटलाई चाहिँ लिएर गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले त्यो हिसाबले जाउँ। जस्तै हिजोको हिस्ट्री के थियो, हिजो हामीले चाहिँ जस्तै सेफले भने जस्तै गुन्द्रुक र मोमोको एउटा हिस्ट्री थियो अथवा हाम्रो एउटा कल्चरको जुन चाहिँ पार्ट थियो। जस्तै अहिले हामीले नेवारी खाना पछिको जुन चाहिँ सेकेन्ड खानालाई कसलाई लिने भने जस्तै होइन, हामीले थकालीको एउटा बेसमा आउँछ। जस्तै हामीले थकाली पछि अथवा मैथली अथवा मैथली अगाडि आउला, त्यो एउटा पार्ट छ होइन। तर हाम्रो हिजोको दिनमा राज्य गर्दाखेरि जुन चाहिँ शाहवंशीय अथवा अरू लिच्छवी काल अथवा सबै कुराहरू राज्य जुन चाहिँ हाम्रो विस्तार भयो, त्यो विस्तार हुँदाखेरि चाहिँ हाम्रो एउटा खस राज्यको जुन चाहिँ रूपमा लिइन्छ होइन, त्यो खसको जुन चाहिँ पहाड, हामी पहाडबाट तराईमा पनि झरेको छौँ र पहाडबाट अलिकति हिमालको बेसमा पनि गएको छौँ र हिमाली बेस तराईमा पनि झरेको छ। भनेको हामीसितको जुन चाहिँ मल्टिफ्युजन अथवा मल्टिकल्चरको जुन चाहिँ पार्ट छ, त्यो मल्टिकल्चरको जुन चाहिँ पार्टलाई चाहिँ हामीले एउटा प्लेटिङको रूपमा अथवा हामीले चाहिँ विश्व सामु चाहिँ पुर्याउन सकिन्छ भने चाहिँ हामीले त्यसलाई चाहिँ फ्युजन गर्नै पर्छ भन्ने छैन।
जस्तो इथनिकल कटलरिजमा हामीले कन्टेम्पोरेरी प्लेटिङ गर्न सक्छौँ कि सक्दैनौँ, त्यसलाई वर्ल्ड स्ट्यान्डर्ड दिन सक्छौँ कि सक्दैनौँ?
एकदमै सक्छौँ होइन,
सेफ के भन्नुहुन्छ हजुर, तपाईँलाई कस्तो लाग्छ?
एउटा नै
तपाईँ अलिकति यो विषयमा बहस गरिरहनुहुन्छ सेफ।
यसको प्लेटिङको सिस्टममा त एउटा खाना अहिले चार के पहिला तिन किसिमले भनिदिन्थ्यो पहिला
हाम्रो इथनिकल कटलरिजहरू कतिको फ्यान्सी छन्, के छ सेफ?
नै इथनिकल कटलेरी फेन्सी भन्दा पनि इथनिकल एउटा हाइजिनिकली होइन हेल्थ केयर पनि छ। जो हामीले होइन तामाको, हामीले चाहिँ तामाको ग्लासमा पानी पिउ, उसमा लोटामा पानी पिउनु पर्ने होइन, काँसको उसमा थालमा खानुपर्ने, किनभने काँसले त्यसले चाहिँ फुडलाई चाहिँ टेम्परेचर मेन्टेन गरेर राख्छ होइन।
एकदमै छ।
यिनी चिजहरू छन्। जस्तै हामीले दुना टपरीमा चाहिँ दहीहरू राख्दाखेरि काँसमा नराखेर चाहिँ दुना टपरीहरूमा पातहरूलाई युज गर्ने, अचार राख्दाखेरि पातहरूलाई युज गर्ने, अनि जो छ त्यो एउटा आफैमा त्यो किसिमको प्लेटिङ नै हो होइन।
हामीसँग ब्याकड्रपमा चिया सर्भ भइरहेको छ। मैले हाम्रो सर्भिसको भाइलाई यसरी देख्दाखेरि होइन, तराईमा कहीँ यो चिया सर्भ भइरहेको जस्तो मलाई फिल भयो। वास्तवमा यो पनि हामीले केही चिज क्यारी अन गरेको चिज हो है
हो।
एक्ज्याक्टली,
होइन। यो चिज मैले अलिकति यहाँ सिङ गर्न खोजेको चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई, सानो सानो चिजले डजन्ट म्याटर होइन, सानो सानो चिजले तपाईँ हामीलाई आफ्नो अपनत्व फिल गराउँछ होइन। यसरी यो चिया खाने चाहिँ तराईको कल्चरमा हामी एकदमै ज्यादा तपाईँको चाहिँ देख्छौँ। यसमा हाम्रो आफ्नो मौलिकता पनि छ होइन कतिपय अवस्थामा। सेफ हजुर।
अनि त्यो प्लेटिङका सिस्टमहरू जस्तै वेस्टर्न कल्चरमा एउटा प्लेटिङको सिस्टम आएको वेस्टर्न कल्चरबाट हो। हामीसँग त पहिल्यै प्लेटिङ छ, किन भन्दाखेरि हामीसँग खानामा फुड मेल छ, फुड मेल हामीसँग तरकारी छ, साग छ, पिकल अचारहरू छन्, दही छ, दुध छ, होइन। अनि हामीले अलग अलग उसमा पस्किरहेका हुन्छौँ भने अहिलेको नव कुलिनरी जगत आयो, जो पश्चिमा कुलिनरी जगत वान प्लेटमा थियो, तर हामीसँग डाइभर्सिटी थियो, अलग अलग भाँडामा राख्ने चलन थियो, त्यो आफैमा प्लेटिङ छ। त्यसो भएर हामीलाई एक्सटर्नल प्लेटिङ गर्नुपर्ने होइन केही पनि छैन। हामीले हेर्नुहुन्छ भने हाम्रा चौरसी व्यञ्जनका कुराहरू छन्, त्यहाँ अलग अलग कलरहरू देख्न पाइन्छ।
हाम्रो इथनिकल कटलरिजमा
र एउटा प्लेटलाई कलरफुल बनाएर डिफ्रेन्ट डिफ्रेन्ट कलर र डिफ्रेन्ट डिफ्रेन्ट टेस्टलाई चाहिँ डिफ्रेन्टली राखेर त्यो प्रेजेन्टेबल बनाउन खोज्नु नै प्लेटिङ हो। र हामीसँग त्यो अलरेडी छ, हाम्रो त इथनिक फुडमा नै त्यो कन्टिन्युटी आइरहेको छ। र त्यसलाई इडेबल फ्लेभर्सहरू, फुलहरूलाई लिएर या कुनै अन्य पिकल्सहरू या कुनै साँधेको चिजलाई लिएर चाहिँ एक्सटर्नल गर्नुपर्ने जस्तो नेपाली फुडमा त्यो छैन। र अहिले बेन्चमार्क दिन सक्छ
हामी बेन्चमार्क दिन सक्छौँ होइन एउटा कुरा। बस बस म हाम्रो सन्दीपजीलाई यो एउटा प्रसङ्गमा आउँछु कि तपाईँ यो प्रश्नलाई अलिक सर्ट आउट गरिदिनुहुन्छ जुन मैले तपाईँको चाहिँ हाम्रा
हजुर, कुन चाहिँ?
प्लेटिङ
कटलरिजहरू होइन, किन तपाईँसँग मेरो अत्यन्तै सान्दर्भिक एउटा प्रश्न मसँग तपाईँसँग बाँकी छ होइन, यसलाई के सर्ट आउट गरिदिनुहुन्छ थोरै समय?
हजुर हजुर हजुर। होइन, म यसलाई यसरी हेर्छु, तपाईँको जसरी तपाईँले भन्नुभयो नि, हाम्रो एउटा फुड कल्चर भनेको परम्परागतदेखि नै, जस्तै पहिला घरमा पाहुना आउँदा पनि पहिला पाहुनालाई खुवाउने, मलाई अझ पनि याद छ होइन, सानो हुँदा घरमा पाहुना पहिला पाहुनालाई खाइसकेपछि हामी लास्टमा खान्थ्यौँ होइन।
सही।
कहिलेकाहीँ खाना पाउँदाखेरि अब हामीले नै खाना पाउँदैन थियो, फेरि पकाउनु पर्थ्यो होइन। त्यो कल्चरमा हामी हुर्केको मान्छे हो। एउटा भनौँ न, एउटा जसमा करुणा छ, जसमा माया छ, सिम्प्याथी छ, इम्प्याथेटिक छ, एउटालाई अतिथि देव भव भने त हाम्रो होइन परमपुर्खा कालदेखि नै चलिआएको कुरा हो। हाम्रो खाना भनेको चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो खाना भनेको चाहिँ सेयरिङ कल्चर हो। हाम्रो खाना स्वार्थी खाना छैन होइन। जब फ्रेन्च कुलिनरी चाहिँ अगाडि आयो होइन, जब चाहिँ अब तपाईँको बिस्ट्रोहरू भनेको जस्तो तपाईँको प्रोभेन्सल कुजिनहरूमा भनेको सेयरिङ आउँथ्यो, एउटा घरमा बस्यो टिपिकल फ्रेन्च खाना भनेको तपाईँले हेर्नुभयो भने ब्रेड हुन्थ्यो, अनि त्यसपछि तपाईँको त्यहाँ स्ट्युहरू हुन्थ्यो होइन, चट्ट खायो सलाद खायो, त्यसरी त्यही खाने कल्चर हो। अब पछि तपाईँको जब यो मोडर्न कुलिनरी आउन थाल्यो, त्यसपछि चाहिँ कसरी मोडर्न कमर्सियल यो चाहिँ कहाँबाट सुरु भयो बुझ्नुहोस् है, रिच होटेल रिचबाट सुरु भएको अगस्त एस्कोफियरको मुभमेन्ट।
एज अ कमर्सियलाइज हुने हुँदाखेरि
रिच भनेको कसलाई क्याटर गर्यो त? रिच भनेको चाहिँ त्यो बेलाको चाहिँ इलाइट वर्गहरूलाई, धनी वर्गहरू जोसँग पैसा थियो, क्लासमा, फ्यान्सीमा, स्टाइलमा, उनीहरूलाई चाहिँ सम्बोधन गरेर स्टार्ट गरेको हो। हेर्नुहोस् है, यसरी क्लियरली बुझ्नुहोस्। अनि त्यो गरेपछि के भयो भने त्यो इलाइट बर्गरमा जाने बित्तिकै त्यहाँ सेयरिङ भन्दा पनि उनीहरूको प्रायः इन्डिभिजुअली, ओके मलाई यो मनपर्छ प्लेटिङ होइन, उनीहरूलाई हरेक कुरा स्टाइल चाहिने भनौँ न। जस्तै मुगल खानाको कुरा गर्दा किन चाहिँ आवाज खाना, मुगल खानामा तपाईँको चाहिँ काजु, किसमिस, केसर, क्रिम यो किन युज भयो? उनीहरू हामी चाहिँ आम जनताभन्दा फरक है भनेर चाहिँ देखाउन खोजेको हो क्या। त्यहाँबाट चाहिँ यो आवाज खानाहरूमा चाहिँ तपाईँलाई भन्नु त यहाँ मान्छेले भन्दा नि, यहाँको मान्छेलाई टिपिकल हैदराबादी निजामको बिरयानी खाउनुहोस्, यहाँको हैदराबादी बिरयानी चिनेको छैन यहाँ मान्छेले, म सिधै भनिदिन्छु। हैदराबादी बिरयानी भनेको एउटा एउटा दाना छुटिनुपर्छ, टाँसिनु हुँदैन होइन, सलान दिन्छ साइडमा होइन, त्यो भनेको झोल हालेर खाने अन्डा हुन्छ, त्यो यहाँको केसरको स्वाद मान्छेले चित्तै बुझ्दैन। तपाईँको मलाई कोफ्ता खानुहोस् चित्त बुझ्दैन होइन, दौलतका चाँद भन्ने डिजाइन हुन्छ, त्यो क्रिमलाई फिटी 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 विप गरेर बनाएको होइन, त्यो मान्छेले चित्तै बुझ्दैन तपाईँको होइन। भनेपछि यो भनेको अलिकति स्विटर अन the note हुन्छ भनेको उनीहरूले आफूलाई चाहिँ अलिकति फरक देखाउनको लागि गरे। जस्तै जङ्गबहादुरले जब चाहिँ सिपाही म्युटिनी दबायो लखनऊमा, दबाएपछि त्यहाँ प्लन्डर पनि गरे हो, त्यहाँ लुट्या पनि हो होइन। अनि त्यहाँबाट चाहिँ त्यहाँको लखनऊ खाना खाना त्यहाँको सेफ पनि लिएर आएको हो नेपालमा, तर मुसलमानहरू टच हुन दिएको। हेर्नुहोस् है, मुसलमान इन्फ्लुएन्स नेपालमा यतिसम्म छ कि तपाईँको पहिला इभन मल्लकालीनमा पनि मल्लहरूले चाहिँ मुसलमान धर्म चाहिँ अपनाएनन्, तर पहिरन चाहिँ अपनाए। हेर्नुहोस् है, मल्ल राजाहरूको पहिरन सबै मुगल पहिरन छ, राम्ररी याद गर्नुहोस् है।
यो उनीहरूको व्यवहार र कल्चरको एक्सचेन्ज पनि थियो त्यसमा के?
व्यवहारिक चाहिँ भएन, रिलिजियसली चाहिँ चेन्ज हुन सकेन, तर पहिरन होइन। अनि तपाईँको एउटा कुरा चाहिँ मल्लकालीनदेखि चाहिँ यहाँ चाहिँ तपाईँको जस्तै अब साङ्गीतिक भयो होइन, अब तपाईँको यो मैथिली म्युजिक इन्फ्लुएन्स भयो, अब त्यहाँबाट उनीहरूको चाहिँ गजल भयो होइन, सबै मुजराहरू भयो, यो सबैको लागि चाहिँ त्यो बाजाहरू चाहिँ मेन्टेनेन्स गर्न बाजा बजाउनेहरू उस्तादजीहरू पनि भित्रेका हुन् हेर्नुहोस् है। अनि तपाईँको जस्तै पोते बनाउनेहरू जुन अहिले पनि छ नि हाम्रो असनमा, उनीहरू चाहिँ सातौँ आठौँ पुस्ता परम्परा मल्ल के अरे मल्लकालीनदेखि आएका हुन्।
म त्यही चाहिँ मैथिली र नेवारको उसलाई पनि जोडिने चुराकै कुरा गर्ने भने त्यो पनि जोडिएको छ।
चुराको कुरा, चुरा बनाउनेहरू।
र पेन्टिङ पनि हेर्नुहुन्छ भने मैथिली र नेवार पेन्टिङहरू हेर्दाखेरि त्यसमा पनि फ्युज हुन्छ।
हजुर
अलिकति अब यो विषयलाई म सर्ट आउट गर्छु सेफ, करिब करिब हामी अन्तिमतिर छौँ। जस्तो हाम्रो इतिहासलाई हेर्ने हो भनेदेखि चाहिँ चाहे पृथ्वीनारायण शाहको कुराकानी गरौँ, गोर्खा राज्यको कुराकानी गरौँ, या त 22-24 राज्यहरूको कुराकानी गरौँ, या त अङ्ग्रेजसँगहरूको युद्धको कुराकानी गरौँ, होइन, यी सबै युद्धहरू हार र जितकै परिणाममा आधारित थिए, होइन। जसले जित्छ ऊ हार्ने उसको अन्डरमा, होइन, यो स्वाभाविक, किनभने कल्चरली पनि उसको अधीनमा रहने, होइन।
हो,
यो खानाको कुरा गर्दाखेरि चाहिँ यसको प्रिजर्भेसन या ट्रान्सफर्मेसनको विषय विगतमा राज्यको एकीकरण, युद्ध, लडाइँ र हार जितसँग यो कन्ट्राडिक्ट गरिदिन्न।
हजुर हजुर हजुर।
तपाईँको अध्ययनले के भन्छ? तपाईँ इतिहासको राम्रो विद्यार्थी।
होइन, म तपाईँको मैले चाहिँ अब मैले अध्ययन र पढेको अनुसार चाहिँ के छ भन्दाखेरि हामी पृथ्वीनारायण शाहकै कुरा गरौँ। अब पृथ्वीनारायण शाह जोबाट इन्सपायर भएको धेरैलाई थाहा छैन, अरिमल्ल होइन। हाम्रो चाहिँ तपाईँको के अरे सिन्चा भ्यालीबाट आउनुभएको जुम्ला हो होइन। उहाँ काठमाडौँ भ्यालीसँग पनि आउनुभएको त्यो बेलामा। काठमाडौँ भ्यालीमा आउँदाखेरि त्यो बेला काठमाडौँ राज्य भन्ने पर्टिकुलरली थिएन। त्यो बेलाको चाहिँ तपाईँको क्यापिटल भन्नु जेसुकै मान्नुहोस् भक्तपुर हो। पृथ्वीनारायण शाहले पनि मिन्चु लगाएर चाहिँ त्यहाँ भक्तपुरमा बसेका हुन् सबै होइन। उहाँले नेवारी भाषा पनि आउँथ्यो सबै, उहाँले सबै रीति कल्चर सबै थाहा थियो, आएर बसेका हुन्। तपाईँले अनेस्टली हामीले कुरा भन्नुपर्दा एक्चुली हाम्रो खसमा खानाको बारे त्यस्तो रिच भन्ने कुरा छैन। हामी माउन्टेन डेलर्स, हामी ढेँडो खाएर हुर्केका हौँ, सिकार गरेर तपाईँको घोरल चितल तपाईँको हुन्छ नि मृग होइन। अब त्यसो तपाईँको अब काश्मीरमा चाहिँ पहिलोचोटि अरिमल्लले चाहिँ काश्मीरबाट चाहिँ त्यहाँ गुरुको लिएर आएर मार्सी चामलहरू रोपी हेर्नुहोस् है। मार्सी चामलले कसरी डेरिभेटिभ भयो भने मार्सीले भनेको हुनाले चाहिँ तपाईँको मार्सी चामल भने हो क्या तपाईँको होइन, मार्सीको चाहिँ आशीर्वाद लिएर। अनि तपाईँ त्यो अलिक जुम्ला पनि हेर्नु भने त्यहाँ गुची च्याउ पाउने काश्मीर जस्तो अहिले पनि धेरै कल्चर मिल्छ।
अहिले पनि छ बुझी
तर तपाईँको काश्मीरबाट धेरै ट्रान्जिट भएको छ नि तपाईँको खसहरू। एउटा कुरा तपाईँले हेर्नु भने धेरै धेरै खसहरू ट्रान्जिट भएको पोइन्ट हो। अनि त्यसले गर्दाखेरि हजुर
तपाईँको डोटीमा जानु, बझाङमा जानु, त्यहाँ आएको त्यो सबै खसको उयोहरू
एक्ज्याक्टली। अनि जब त्यो आबाट आएको जुन छ नि राइस कल्चरहरू होइन, अब तपाईँको त्यो छर्ने चामलले के भन्छ अरे, घुग्रे चामल के भन्छ अरे, घैया चामल होइन, रोप्ने पनि होइन, घैया चामल सुरु भएको भन्दाखेरि अरिमल्ल भने चाहिँ, अरिमल्ल भनेको ठकुरी राजा, खसको राजा चाहिँ उसको बुवा चाहिँ कुस्ती खेलिरह भएर जन्मेको हो।
घैया
कुस्ती खेलिरहेको जन्मे त्यो बेला कुस्तीलाई चाहिँ मल्ल युद्ध भनिन्थ्यो। मल्ल युद्ध भएर उसलाई चाहिँ अरिमल्ल भन्ने टाइटल दियो। ऊ धेरैचोटि काठमाडौँमा आयो। त्यो बेलामा चाहिँ तपाईँको चाहिँ त्यो बेला चाहिँ तपाईँको किर्तिपुर थियो, त्यो बेलामा तपाईँको चाहिँ होइन के अरे भक्तपुर भयो मेन होइन। त्यो त सिद्धि नरसिंहको पालापछि त्यो तिनवटा राज्यमा दाजुभाइलाई छुट्याइदिएर ग्रोथ भएको त्यो बेलामा होइन।
अलिकति विषयतिर आइदिनु सर।
तपाईँको त्यसले गर्दाखेरि चाहिँ खासै भन्ने भने हाम्रो चाहिँ यो भनौँ न माउन्टेन डोलर्स खसहरूको खाना भने चाहिँ तपाईँको लिटरली भने चाहिँ तपाईँको यो सिस्नो भयो, ढेँडो भयो होइन, तपाईँको के भन्छ तपाईँको खाँडो भन्छ होइन,
फाँडो
फाँडो
फाँडो भन्छ होइन, फाँडो भयो, खोले होइन।
खोले फाँडो
हाम्रो यी खानाहरू हाई इन फाइबर्सहरू थियो, किन माउन्टेनमा बस्ने होइन, पहाडमा बस्ने, हिँड्नुपर्ने, तल माथि गर्नुपर्ने, त्यो अनुसारको डाइट न्युट्रिसन थियो होइन। सिकार धेरै गरेर खाइन्थ्यो।
अहिलेको दाल भात तरकारी जो हामीले सिम्पली रूपमा तपाईँ हाम्रो किचनमा पाक्छ नि सेफ, के त्यति बेला पृथ्वीनारायण शाहको किचनमा पाक्ने खाना हो सेफ दाल भात तरकारी?
हजुर हजुर, के दाल भात तरकारी? त्यो बेलासम्म त तपाईँको अरिमल्लले पहिलो प्लान्टेसन गरिसकेपछि त त्यो चामलको कल्चर त तपाईँको डेफिनेटली आइसकेको थियो।
मैले यो कुरा किन जोडेँ भन्दाखेरि चाहिँ जसरी राज्यीकरण हुँदै गयो र गोर्खा राज्य जुन हिसाबमा विस्तार हुँदै गयो नि सेफ, होइन, त्यो राज्यले अपनाएको खाना पनि त्यही हिसाबले उसका नागरिकहरूले पालना गर्दै गए, फलो गर्दै गए भन्ने कुरासँग जोडेको है सेफ। म यो यसलाई अलिकति अब एन्ड गर्छु किनभने हामीसँग
अनि तपाईँले जुन भन्नुभयो नि, जब चाहिँ घले राजाको रेसमा जितेर चाहिँ जब तपाईँको चाहिँ त्यहाँ राजा बन्यो होइन, लिग्लीको घले, लिग्लीको पछि तपाईँको त्यो बेला त तपाईँको कास्की राज्य भनेको त ठुलो थियो नि, कास्की राज्य त लास्टमा हानेको पृथ्वीनारायण शाहले होइन।
लिगलिग
अनि अहिले छुट्याएर तपाईँको मुस्ताङमा छुट्यो, यता छुट्यो नि, भनेपछि कास्की त ठुलो राज्य हो तपाईँको होइन। त्यो स्टोरी छ त, दुध कोसीमा लगेर आमाले चाहिँ दुधको गरेर चाहिँ छुट्याइदियो झगडा नगर्नु भनेर। भनेपछि तपाईँको त्यही बेलामा लमजुङसँग एकदमै क्लोज छ हेर्नुहोस्, लमजुङ दरबार, लमजुङ कोइराला फाँट छ, जहाँबाट कोइरालाहरू आएको मानिन्छ, कोइराला फाँटबाट लमजुङमा आएको होइन, त्यहाँको चाहिँ पण्डितहरू पुरोहितहरू। भनेपछि लमजुङको बेसी सहरमा त्यो बेला अलरेडी फर्टाइल थियो कि। अहिले पनि तपाईँ हेर्नुहोस्, अहिले तपाईँ म भन्छु, तपाईँ अर्ग्यानिक गरेर खोज्नुहोस्, तपाईँले गोर्खाको कालो दाल खोज्नुहोस्, पाउन गाह्रो छ, सबैभन्दा महँगो छ। वान अफ the best मासको दाल भनेको नै गोर्खाको, अनि लतत्त पर्छ होइन, त्यो बटर पनि हाल्नु पर्दैन, पिँडालु के पनि हाल्नु पर्दैन, त्यो खानेमा तपाईँ भनेपछि त्यो बेलामा त धेरैवटा कुराहरू एराइभल भएर यता उनीहरूले सिकिसकेका थिए, बुझ्नु भएन।
मासको एकदम ठुलो गेडा हुन्छ होइन, लतको पर्छ।
त्यही भएर चाहिँ हो पृथ्वीनारायण शाहको पालामा तपाईँको पछि उनीहरू काठमाडौँ आएपछि अब उता भक्तपुरमा बसेको, त्यो भक्तपुरको खानाहरूसँग पनि वेल फेमिलियर थिए। जस्तै मैले भने नि, तपाईँ नेवारीको ग्वार्चाबाट चाहिँ किन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यो खस समुदायमा भनौँ अथवा इलाइट वर्गमा कोटेजहरूमा चाहिँ त्यो बेलामा जब काठमाडौँमा आएर सत्तामा बसिसकेपछि होइन, चाहिँ तपाईँको त्यो बेलामा राजाभन्दा पनि पावरफुल प्रधानहरू थिए क्या। अनि प्रधानहरूले डिसाइड गर्थ्यो को राजा बनाउने को बनाउने, उनीहरूको षड्यन्त्र गरेर मारिदिन्थ्यो क्या त्यो बेलामा। भनेपछि त्यो प्रधानहरूलाई पनि सबै लिइसकेपछि त्यो इलाइटहरूसँग चाहिँ पृथ्वीनारायण शाहले हेर्नुहोस्, कुनै पनि नेवारी कल्चर संस्कृतिलाई कहिले पनि उसले मासेन। कुमारी कल्चर रथ तान्नेदेखि लिएर सबैलाई उसले कन्टिन्युएसै दिएको हो। बरु त्यहाँबाट चाहिँ क्वाटीसँग चाहिँ मोमो राखेर खाने चाहिँ यता तपाईँको ठकुरी कल्चरहरूमा आएको छ, बुझ्नु भएन? कतिवटा पकौडी मेथडहरू आएको छ होइन। अभियसली बफ खाइने थियो, खसीको भर्जनहरूमा आएको छ क्या। भनेपछि त्यो कल्चरलाई कहिले पनि नाश गरेको छैन क्या तपाईँको।
म यहाँनिर जति पनि यो सो हेरिरहनु भएको जति पनि हाम्रो सेफहरू हुनुहुन्छ, तपाईँहरूसँग यति राम्रा एक्सपिरियन्सहरू छन्, तपाईँको अध्ययनले हाम्रा केही विगतलाई खोतल्छ भनेदेखि हामी उहाँहरूलाई इन्भाइट गर्छौँ है। किनभने तपाईँले आज हामीले यी कुराहरूलाई फ्लोरमा ल्यायौँ, केही कुरा तपाईँले बुझ्नुभयो, तपाईँसँग त्यस्ता केही दस्तावेजहरू छन् जुन कुराले हामीलाई पनि कहीँ बेनिफिट गर्छ, हाम्रा श्रोता दर्शकहरूलाई बेनिफिट गर्छ, हाम्रा सेफहरूलाई बेनिफिट गर्छ भने कृपया तपाईँले हामीलाई मेसेज पठाउनुहोस्, टेक्स्ट गर्नुहोस् र कम्तीमा यो फोरम, यो ओपन फोरम हो होइन, यहाँ हामी धेरै विषयमा छलफल गर्छौँ र मार्सी चामलको कुराकानी गऱ्यौँ। यो हाम्रो इथनिकल खानाको पावर कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ मार्सी चामलले जोडेको राजनीतिक एकता होइन, प्रचण्ड र केपी शर्मा ओलीले यो खानासँग जोडेको राजनीतिक एकता।
21औं शताब्दीमा उनीहरूले जोडे, पहिला चाहिँ कश्मीरी पण्डित र ल्याएको
भनेको यो चिजको मौलिकता होइन, मौलिकताले मन जोड्दो रहेछ होइन, जसरी कम्युनिस्टहरूलाई पनि जोड्यो। अलिकति राजनीतिक रङको कुराकानी आए जस्तो छ। खैर, thank you so much once again Laxman chef, यहाँलाई धेरै धेरै धन्यवाद होइन। जिएनसिएफको प्रेसिडेन्ट हुनुहुन्छ लक्ष्मण प्रसाद भण्डारीजी र अत्यन्तै भिजनरी लिडरसिप हुनुहुन्छ होइन। उहाँको सोचसँग कहीँ न कहीँ हामी अत्यन्तै इन्सपायर छौँ र सँगसँगै उहाँहरूलाई हामी यो भनिरहेको छौँ कि तपाईँहरूले आफ्नो सोच, आफ्नो दायरा, आफ्नो क्षेत्र, आफ्नो लिडरसिपलाई चाहिँ सकेसम्म त्यो डोरीलाई फुकालिदिनुहोस्, छोडिदिनुहोस्, जहाँ अझै धेरै साथीहरू समेट्न सक्नुहोस्। त्यसै गरी सन्दीपजीको बारेमा म कमै कुराकानी गर्छु, किनभने उहाँले आफैले कुराकानी गरेर हामीलाई ज्यादा उहाँको बारेमा बुझाउनुहुन्छ। उहाँसँग कुराकानी गऱ्यो भनेदेखि लाग्छ गिनिज बुक अफ वर्ल्डमा हामीले अर्को एउटा रेकर्ड बनाउन सक्छौँ, त्यति उहाँसँग यो नलेजको दायरा छ। र हामी यी चिजहरूलाई फिल्टर गर्छौँ, किनभने यो फोरममा जे जति कुराहरू गऱ्यौँ यो चिजलाई पनि करेक्सन गर्ने तपाईँहरूसँग अरू फ्याक्ट र इन्फर्मेसनहरू पनि हुनसक्छ। त्यसै गरी हामीसँग पशुपतिजी हुनुहुन्छ, पशुपति पौडेल, उहाँको प्लेटिङको कुराकानी गर्दाखेरि त जस्ट वाउ होइन, अत्यन्तै मेहनत गर्नुहुन्छ पशुपति पौडेलजी। हामी यिनै साथीहरूसँग फेरि पनि जोडिनेछौँ, तपाईँ सेफहरूसँग फेरि पनि जोडिनेछौँ र I'm with सेफको फोरमलाई तपाईँको आफ्नो फोरम बनाउन र वान सोसाइटी वान भोइस यो एउटा थिममा हामी छौँ। कहीँ न कहीँ तपाईँ हामी बाँधिने र आउने फोरम चाहिँ एउटै छ। कार्यक्रम हेरिदिनु भयो, सुनिदिनु भयो, हामीलाई जोडिदिनु भयो र तपाईँका तमाम जति पनि जिज्ञासाहरू राखिदिनु भयो, हाम्रा सेफहरूले पनि त्यसलाई फेरि पनि यी जिज्ञासालाई सम्बोधन गर्नुहुनेछ। Thank you so much once again.